ए नामर्द दिदीबहिनी हो, तिमीहरूलाई संसदमा लगेको कोठी खोल्नको लागिलाई हस्ताक्षर गर्न लगेको रहेछ 33%। तिम्रो छेउमा बसिरहेको लोग्ने मान्छे सांसदलाई गएर प्र्याङ्की प्र्याङ्क कुट्न सक्दैनौ, त्यसैले तिम्रो संसद काम लाग्दैन। त्यसैले त भनेका हुँ त। थुइया दिदीबहिनी हो तिमीहरू, कोठी खोल्न गएका हौ तिमीहरू संसदमा। एकपल्ट सोच त तिमीहरू, तिम्रो घर वेश्याखाना बनाउनको लागिलाई विधेयक बनाउन गएका रहेछौ। यही नै हो तिमीहरूको आजका सांसदहरूको हैसियत। एकजना महिला सांसदले आजसम्म बोलेको आवाज आएको छैन, तपाईँ हेर्नुहोस् त। धिक्कार्ने कि के गर्ने यिनीहरूलाई? म यदि महिला सांसदले लोगो लगाएर सडकमा हिँडेको छ भने सडकमा थुक्छु, आँट गरौँ त।
ल्यागत राख्नुहुन्छ तपाईँ त्यो?
किन के आपत भयो? तपाईँ वेश्याखाना सही हो कि मन्दिर सही हो भन्न किन नसक्ने? वेश्याखाना सही हो, स्कुल सही हो भनेर तपाईँ भन्न किन नसक्ने? तपाईँ आफू कोठीको पक्षमा जानुहुन्छ, यदि वेश्याखानाको पक्षमा जानुहुन्छ भने तपाईँ कसरी सही हो? के का लागिलाई बहुविवाह? कारण त त्यहाँबाट खोज्नु पर्यो नि। के का लागिलाई?
जस्तो एउटा मैले
सन्तान भएन भने कुन चाहिँ बाउले आफ्नो सन्तानको लागिलाई कुन चिजमा के ग्यारेन्टी गरिदिएको छ मलाई बताउनुहोस् त।
अहिले त म्याम हेरेर जाने त्यही बनाएर बहुविवाहको केस अगाडि बढाउने।
तपाईँले अहिले केही दिन अगाडि अर्जुन भूषालले एउटा बच्ची काभ्रेबाट चाहिँ उद्धार गरेर लिएर आएर बाउ कहाँ खोज्नु पर्यो, आमा कहाँ खोज्नु पर्यो, त्यतिखेर यी नामर्द महिला र पुरुष सांसद संसदमा के हेरेर बसिरहेका थिए? त्यो भिडियो हेरेका छैनन्? अहिले एउटा भाइलाई निकालिरहेको छ अर्जुन भूषालले, के हेरेर बसिरहेका छन् नामर्दहरू, जोइटिङ्ने सांसदहरू? हेर्नु पर्दैन। जसको बाउ पनि छैन, आमा पनि छैन, केही पनि छैन, यिनीहरूका घरमा कमारो राख्नका लागि राखिदिनु पर्ने, जन्माइदिनु पर्ने बच्चाहरू। तपाईँ के आफ्नो घरलाई कोठी बनाउँदै हुनुहुन्छ? यो अपराध हो, यो अपराध हो, यो यस मानेमा अपराध हो। अपराधीहरूको संसदभित्रबाट अपराधका लागिलाई तानाबाना बुनिएको चिज न हो। तपाईँ बहुविवाह गर्नको लागिलाई गर्ने हो भने तपाईँले ठिक भन्नुभयो, बहुविवाह नै गर्ने हो, बहुविवाहै गर्नु छ भनेदेखि बालबच्चा हुँदैनन् भन्ने कुरो हो भने आजको 21औं शताब्दीमा विज्ञानबाट सम्पूर्ण टेस्ट हुन्छ। तपाईँ टेस्ट टु बेबी हुन सक्छ, सेरोगेसी मदर हुन सक्छ। यी सम्पूर्ण अस्त्र छोडेर तपाईँ के आफ्नो घरलाई कोठी बनाउँदै हुनुहुन्छ? संसद आज यसैमा न छ।
तर अहिले त त्यसै देखियो नि त, त्यही तालमा अगाडि बढिरहेको छ सरकार पनि।
होइन, सरकार मात्रै, सरकार त यसैमा गइरहेछ। सरकारकै ती मान्छेहरूको श्रीमती यति धेरै भएर यो काण्ड मचिएको न हो। त्यसैले नै तिनका नेताहरूलाई ती पीडित महिलाहरूले पुलिसमा गएर जाहेरदारी दर्ता नभएपछि अदालतबाट आदेश गराएर पनि अहिलेसम्म दर्ता मान्छे थुना नपठाएको कारण त यही हो नि। यो सुरक्षा जनताको लागि होइन नि, सर्टेन नेताहरूका लागि नै हो।
आफ्नो काण्ड लुकाउनको लागि यतिसम्म हरकत गर्न सक्छ भन्ने कुरा।
अनि अरू त कसको लागिलाई, अरू कसको लागिलाई मलाई भन्नुहोस् त। तपाईँ हामी कल्पना गर्छौँ, तपाईँ हामीहरू यो कुरालाई काहीँ विश्वास गर्न सक्छौँ? हामीहरूको समाज श्रीमती मर्यो भने मानिलिउँ कालगतिले कुनै कारणले, कुनै भवितव्य परेर बिरामी भएर कुनै कुनै कारणले मृत्यु भयो भने पनि त्यो मृत्यु भएको श्रीमतीको सम्झनामा पनि लोग्ने मान्छेको उमेर छ, निकै नै उमेर छ भने मात्रै बिहे गर, होइन भने बिहे नगर, बालबच्चाको भविष्य अन्धकार हुन्छ भन्ने कन्सेप्टबाट हुर्किएको हाम्रो समाज। मलाई पश्चिमामा के छ मलाई थाहा छैन, तर मेरो नेपाली समाज चाहिँ त्यो हो। हामीहरूको समाज, हाम्रो संस्कार, हाम्रो रीतिरिवाज, परम्पराले बहुविवाहलाई कहाँनिर लगेर हाल्छ। अनि बहुविवाह गरेर लिएर आएका श्रीमतीहरूको बिचमा भएका काटाकाटका घटना, कुटाकुटको घटना, श्रीमतीहरूले आफ्नो ज्यानलाई चाहिँ उ गरेको घटना, देहत्याग गरेको घटना, सुसाइड गरेको घटनाहरू चाहिँ कम कारुणिक छन्। त्यो कुरोको राज्य जिम्मेवार हुनु हुँदैन, हुनु पर्दैन।
तर अहिले त झन् यहाँ देशव्यापी त्यो कानुन लागू गर्नुपर्छ, देशलाई नै यौन धन्दा खुलेआम छोड्नुपर्छ भन्ने त्यो एउटा अभिव्यक्ति त्यो ऊ जस्तो हो कि होइन?
होइन, यसैले त भनेको त। ए नामर्द दिदीबहिनी हो, तिमीहरूलाई संसदमा लगेको कोठी खोल्नको लागिलाई हस्ताक्षर गर्न लगेको रहेछ 33%। तिम्रो छेउमा बसिरहेको लोग्ने मान्छे सांसदलाई गएर प्र्याङ्की प्र्याङ्क कुट्न सक्दैनौ, त्यसैले तिम्रो संसद काम लाग्दैन। त्यसैले त भनेका हुँ त। थुइया दिदीबहिनी हो तिमीहरू, कोठी खोल्न गएका हौ तिमीहरू संसदमा। एकपल्ट सोच त तिमीहरू, तिम्रो घर वेश्याखाना बनाउनको लागिलाई विधेयक बनाउन गएका रहेछौ। यही नै हो तिमीहरूको आजका सांसदहरूको हैसियत। एकजना महिला सांसदले आजसम्म बोलेको आवाज आएको छैन, तपाईँ हेर्नुहोस् त। धिक्कार्ने कि के गर्ने यिनीहरूलाई? म यदि महिला सांसदले लोगो लगाएर सडकमा हिँडेको छ भने सडकमा थुक्छु, आँट गरौँ त।
ल्यागत राख्नुहुन्छ तपाईँ त्यो?
किन के आपत भयो? तपाईँ वेश्याखाना सही हो कि मन्दिर सही हो भन्न किन नसक्ने? वेश्याखाना सही हो, स्कुल सही हो भनेर तपाईँ भन्न किन नसक्ने? तपाईँ आफू कोठीको पक्षमा जानुहुन्छ, यदि वेश्याखानाको पक्षमा जानुहुन्छ भने तपाईँ कसरी सही हो? के का लागिलाई बहुविवाह? कारण त त्यहाँबाट खोज्नु पर्यो नि। के का लागिलाई?
जस्तो एउटा मैले
सन्तान भएन भने कुन चाहिँ बाउले आफ्नो सन्तानको लागिलाई कुन चिजमा के ग्यारेन्टी गरिदिएको छ मलाई बताउनुहोस् त।
अहिले त म्याम हेरेर जाने त्यही बनाएर बहुविवाहको केस अगाडि बढाउने।
तपाईँले अहिले केही दिन अगाडि अर्जुन भूषालले एउटा बच्ची काभ्रेबाट चाहिँ उद्धार गरेर लिएर आएर बाउ कहाँ खोज्नु पर्यो, आमा कहाँ खोज्नु पर्यो, त्यतिखेर यी नामर्द महिला र पुरुष सांसद संसदमा के हेरेर बसिरहेका थिए? त्यो भिडियो हेरेका छैनन्?
अहिले एउटा भाइलाई निकालिरहेको छ अर्जुन भूषालले। के हेरेर बसिरहेका छन् नामर्दहरू, जोइटिङ्ने सांसदहरू? हेर्नु पर्दैन। जसको बाउ पनि छैन, आमा पनि छैन, केही पनि छैन, यिनीहरूका घरमा कमारो राख्नका लागि राखिदिनु पर्ने, जन्माइदिनु पर्ने बच्चाहरू हो। एउटा कुरो के हो त भन्दाखेरि हरेक दिदी बहिनीहरूलाई आफ्नो घरमा सम्मानजनक रूपबाट श्रीमान श्रीमतीले इक्वल रूपबाट बाँच्न पाउनु पर्दछ। उहाँले शपथ ग्रहण गराएको, उहाँले बहाली गरिदिएको संसद, उहाँले चलाइदिएको संसद सरकारमा उहाँहरू सहभागी हुनुहुन्छ या हुनुहुन्न? नक्कली र सक्कली भनेको के? सक्कली भेरिफाई केबाट गर्ने? सक्कली को हो? मैले नबुझेको कुरो।
सोक्कली राजा त मै हुँ भनिरहेको छन् सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली।
आफूले त्यो विरासतलाई जोगाएर बस्न सक्नुहोस्। पब्लिकसँग किन डराउनु पर्यो? त्यसो हो भने डराउनु पर्ने कामै छैन। जब सबै शक्ति मैसँग छ, सबै चिज मै हुँ भनेर भन्ने कुरो हो भनेदेखि राजा ज्ञानेन्द्र एक्लै फत्र्याङ फत्र्याङ हिँडिरहेका छन् होइन, उनलाई सुरक्षा चाहिँदैन, उनलाई केही पनि चाहिँदैन, जनता लावा लस्कर लगाएर उनीसँग हिँडिरहेका छन्। प्रधानमन्त्री भइरहेका मानिसलाई त्यत्रो सुरक्षा किन चाहियो? जनताको प्रधानमन्त्री सुरक्षित हुनुहुन्छ नि, होइन र? हरेक राजनीतिक दलहरू विग्रहमा छन्, चाहे त्यो राप्रपा होस्, चाहे त्यो नेपाली काङ्ग्रेस होस्, चाहे त्यो माओवादी होस्, चाहे त्यो एमाले होस्, कुनै पनि राजनीतिक दलका नेताहरूले आफ्नो पार्टीलाई जोगाउन नसकेको अवस्था छ। यो नेपालको संविधान हो, यो नेपालको संविधान हो। यो संविधानले देशलाई गाइड गर्छ, सिङ्गो देशलाई गाइड गर्ने संविधान यही नै हो। यसैले निर्देशित गर्छ, चाहे प्रधानमन्त्री हुन्, चाहे राष्ट्रपति हुन्, चाहे अरू उहरू हुन्। यो संविधानको ग्यारेन्टीले हामीहरूलाई नेपाली बनाएको छ। यही संविधानले हामीलाई नेपाली बनायो, यही संविधानले हाम्रो परिचय दियो संसारलाई। तपाईँलाई अहिले म यतिखेर कुरा गरिरहँदाखेरि यो देशको गभर्नरको थोरै मैले अर्को प्रसङ्ग जोडेँ, यो देशको गभर्नरको क्वालिफिकेसन अथवा शैक्षिक योग्यतामाथि प्रश्न चिन्ह उठेर अदालतमा मुद्दा विचाराधीन छ। यो देशको संवैधानिक निकाय भाषा आयोगको सदस्य नक्कली सदस्यले 3.5 वर्ष जागिर खायो, सक्कली घरमा छ भन्ने समाचार हामीले पढिरहेका छौँ, समाचारहरू पढिरहेका छौँ। यो देशको अधिकांश बिमाहरूको बिमा गर्ने नियामक त्यो नियमनकारी निकायको प्रमुख व्यक्तिको सर्टिफिकेट नक्कली भएर 3 महिनाभित्र उनलाई पदमुक्त गर्नु पर्यो। अर्थात् यी सबै कुराको अभिभावक चाहिँ को हो त भन्दा नेपाल सरकार हो। नेपाल सरकारले कानुनको बरखिलाफ गर्यो या सही गर्यो, जायज गर्यो, गलत गर्यो त उही जानोस्, तर संवैधानिक निकायको सदस्य माननीय भनिने व्यक्तिलाई नेपाल प्रहरीको अस्थायी अथवा सही लेभलको गार्ड पनि दिएको हुन्छ। 3.5 वर्षसम्म त्यो अर्कै नक्कली मान्छेको गार्ड बसिया रहेछ। यो देश त्यहाँ पुगेको छ। त्यतिखेरको अवस्थाबाट गुज्रिँदै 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 आइसकेपछि यो संविधानले पूर्व राष्ट्रपतिलाई राजनीतिक रूपबाट फर्किन पाइँदैन भनेर काहीँ पनि लेखिएको छैन। मैले यही किताबलाई आधार मानेर राष्ट्रपति चिन्छु, होइन भने मैले राष्ट्रपति पनि चिनिनँ
भनेपछि यो संविधानमा पनि छ कि पूर्व राष्ट्रपतिले फेरि पार्टीमा आउनु मिल्ने होइन त?
हो। अब यिनै राष्ट्रपति विद्यादेवी भण्डारी नै राष्ट्रपति रहिरहेको कार्यकालमा रहेका उपराष्ट्रपति नन्दकिशोर पुन नेकपा माओवादीको छैटौँ नम्बरको वरीयतामा पार्टी उपाध्यक्ष भएर अहिले कार्यरत हुनुहुन्छ। अब मलाई राष्ट्रपति र उपराष्ट्रपतिको भूमिकामाथि फरक छुट्याइदिनुहोस्। नम्बर 1, विद्यादेवी भण्डारीले राष्ट्रद्रोह केही गरेको छ भनेदेखि, विद्यादेवी भण्डारीले कुनै अर्को अपराध गरेको छ भनेदेखि अनि विद्या भण्डारीमाथि किन हिजो महाअभियोग नलगाएको? नम्बर 2, तपाईँलाई अर्को पनि एउटा घटना सम्झाइदिन्छु। हरेक सभामुखहरूले आफूलाई सभामुखको पदमा जिम्मेवारी लिनुभन्दा अगाडि त्यो दलको एक्टिभ मेम्बरबाट राजीनामा दिएर त्यो मान्छे सभामुखको शपथ ग्रहण गर्छ। यो सत्य हो नि। त्यसले भोलि सभामुखबाट बिदा भइसकेपछि त्यो मान्छे फेरि त्यो पार्टीको यथावत सदस्यमा जान्छ। राष्ट्रपतिमा के आपत भयो?
विद्यादेवी भण्डारी नेकपा एमालेमा गएर के भयो? म फेरि आफैमा नेकपा एमाले पनि होइन, तर यो संविधान पूर्ण नभएको कारणले गर्दा, यो संविधान पूर्ण रूपबाट नबनेको हुँदाले यो देशमा राष्ट्रपतीय सिस्टम चल्दैन रहेछ। त्यसैले पनि यो संविधानले राजा खोज्यो, ग्यारेन्टी यही संविधानले गर्यो कि राजा राजनीतिमा आउँदैन, राजा जनता भेट्न गएका छन्, राजा जनतासँग काने खुसी गरिरहेका छन्, राजालाई जनताहरूले टिको लगाइदिएका छन्, राजासँग जनता दसैँको टिको थाप्न गएका छन्, तर राजाले राजनीतिक भाषण गर्न मञ्च खोलेर काठमाडौँमा टुडीखेलमा भाषण गर्दै, तिनकुनेमा भाषण गर्दै राजा हिँडेका छैनन्। यो त सत्य हो नि। अब रह्यो विद्या भण्डारीको उदय हुने बित्तिकै नेकपा एमालेको संविधान सरह, पार्टीको संविधान सरह देशको संविधान हुन्छ, पार्टीको विधान रातमरात परिवर्तन गरेर त्यहाँ केही प्रावधानहरू हटाइयो। विद्या भण्डारी अपराधी रहेछन्, विद्या भण्डारी बेइमान रहेछन्, अनि नेकपा एमाले यत्रो वर्षसम्म जब चाहिँ किन बोक्यो, विद्या भण्डारी किन बोक्यो, पार्टीको उपाध्यक्ष किन बनायो, किन नालायक थियो भने राष्ट्रपति बनायो? क्वेसन त नेकपा एमालेसँग रह्यो नि।
तर अहिले त उहाँ नालायक भयो नि त। केपी शर्मा ओलीको नजरमा विद्यादेवी भण्डारी नालायक।
हो, होइन, केपी शर्मा ओलीको मात्रै होइन, केपी शर्मा ओलीका केही धुपौरीहरूको पनि बिचमा झोले, उहाँले राखेको आफ्नै नामअनुसार झोलेहरूको भरमा पनि विद्या भण्डारी नालायक भयो।
झोलेहरू
मैले भने ए नेकपा एमाले हो, आधा आकाश हाम्रो हो भनेर महिला दिदीबहिनी बस्नेहरू हो, तिम्रो पार्टीको उपाध्यक्ष भइसकेको मान्छेलाई अब हुन सक्ने सम्भावित अध्यक्ष उही नै हो, उनलाई तिमीहरू यतिखेर काँध थाप्न सक्दैनौ भने तिमीहरू बेकार हौ, तिमीहरू त्यही कोठीको विधेयकमा बसिराख, त्यही कोठीको लाइनमा बसिराख, तिमीहरूको अर्को गुलजार छैन, अर्को उपाय छैन। होइन भनेदेखि यो देशमा कम्तीमा एउटा विद्यादेवी भण्डारीले आफ्नो विरासत म थाम्छु, म एक्टिभ छु, म स्वस्थ छु, म रियाल चुहाउन सक्दिनँ, म रियाल चुहाउँदै मलाई अर्को मान्छेले पाखुरा समाएर उठाइदिनु पर्दैन भनिरहेको मान्छेले एकपल्ट बोल्दाखेरि के आपत भयो? विद्या भण्डारी अपराधी हुन्?
अहिले त डरायो, ओली त डराउनु भएको छ, नेकपा एमाले सिङ्गो डरायो
होइन, म त भन्छु विद्यादेवी भण्डारीले तपाईँ पहिला सुरु नेकपा एमाले भित्रै सशक्त भूमिकामा आउनुहोस्। यदि तपाईँलाई त्यो अवस्थामा आउन दिएनन् र कुनै पनि हालतबाट तपाईँले त्यो सफलता प्राप्त गर्न सक्नु भएन भने तपाईँ आफूले यसलाई नेकपा एमालेको त्यो सम्पूर्ण शक्तिहरूलाई युनाइट गर्दै अन्य व्यक्तिहरूलाई पनि बाहिरबाट आह्वान गर्दै अर्को राजनीतिक शक्तिको उदय गर्नुहोस्। मलाई लाग्छ तपाईँलाई एउटा ठुलो साथ र सहयोग हुन सक्छ।
भनेपछि उहाँले विकल्पको रूपमा नयाँ शक्ति निर्माण गर्नुपर्छ।
आउनुपर्छ, आउनुपर्छ, आउनुपर्छ। होइन भने राजनीति भनेको गिलगिल्याएर छोड्नु पनि राम्रो होइन, त्यो अपराध हो। गिलगिल्याउनु हुँदैन राजनीति।
जस्तै उहाँले त रविको पक्षमा पनि बोलिराख्नु भएको थियो विद्यादेवी भण्डारी, जो अहिले नयाँ उदाएको शक्तिहरू छन् नि, त्यो शक्तिहरूलाई नै अङ्कमाल गरेर उहाँले नयाँ शक्ति निर्माण गर्दा कस्तो हुन्छ?
होइन, म त अत्यन्त स्वागत गर्छु उहाँलाई। त्यो शक्तिको नेतृत्व गरेर विद्यादेवी भण्डारी आउनुभयो भने म उहाँको पाउको धुलो टकटकाउनलाई म तयार छु, तयार छु। तपाईँ यो देशमा बालेन शाह खड्ग ओलीसँग त्यति ठुलो महासङ्ग्राम भइरहँदाखेरि बालेन शाह रातमरात खड्ग ओलीलाई छोडेर उहाँ विद्या भण्डारीसँग जानुभयो। मैले वाह क्या बात भने। म भन्छु हर्क साम्पाङ, गोपी हमाल लगायतका रवि लामिछानेका मानिसहरू पनि तपाईँसँग कुराकानी गर्न आयो भने अङ्कमाल गर्नुहोस्, भाइ बहिनी हो आओ, राजनीति यसरी जान्छ, यो बाटोबाट जान्छ, यसरी चलाउँ भनेर तपाईँले सुरुवात गर्नुहोस्। त्यसमा तपाईँको खुट्टामा लागेको धुलो टक्टेको म आइपुग्छु।
सम्भव छ।
असम्भव छैन, असम्भव कुनै पनि कुरामा हुँदैन। राजनीतिमा हरेक कुरो सम्भव हुन्छ। तपाईँ काङ्ग्रेस र एमाले गोबर र खरानीले सहकार्य गरेर देशमा सत्ता चलाउन सक्छन्। विद्या भण्डारीले आफ्नो भूमिका पाइनन् भनेदेखि म बाहिर निस्केँ, मैले राज्यबाट लिएको सम्पूर्ण सेवा सुविधा त्यागिदिएँ, आजदेखि म जनताको घर दैलोमा जान्छु भनेर भनिरहँदाखेरि के अपराध हो, के असम्भव हो र?
जस्तै अब अहिले माधव कुमार नेपालको पार्टीमा पनि त्यो विवाद देखिन्छ। झलनाथ खनालले पनि भन्नुभएको थियो माधव नेपालले राजीनामा दिइदिनुपर्छ अध्यक्षबाट भन्नुभएको थियो। त्यसैको प्रत्यारोप उहाँले एउटा आपत्ति के जनाउनु भएको थियो भने झलनाथ खनालले पार्टीमा रहने हक अधिकार कुनै पनि छैन, उहाँले आज नै राजीनामा दिनुपर्छ भनेर सामाजिक सञ्जालमा बोलिराख्नु भएको थियो कि माधव नेपालले।
हो,
अब अब यो माधव नेपालको पार्टीमा पनि अहिले एकदम ठुलो विवाद भनौँ
होइन, हरेक पार्टीमा विग्रह छ, त्यो हरेक पार्टीको विग्रहलाई विद्या भण्डारीले क्यास गरिदिनुहोस्, मेरो आत्मादेखि बोलेको आवाज
भनेपछि पार्टीभित्र भित्रै आफै सिद्धिन खोज्दैछन् होइन त?
हो। सत्य त यही हो नि, होइन? खड्ग ओलीले मेरो गल्ती भए मैले सही रूपबाट पार्टी चलाउन सकिनँ, आऊ विद्या तिमीले पार्टी हाँक, म अब प्रधानमन्त्री मात्रै बस्छु अथवा म राष्ट्रपतिमा जान्छु अथवा म राजनीतिक रूपबाट म चाहिँ जीवनबाट सन्यास लिन्छु, म मेरो जिउँदो हुँदाहुँदै म सशक्त पार्टी बनेको हेर्न चाहन्छु, मबाट काहीँ कमी कमजोरीहरू भए भनेर खड्ग ओलीले भन्नु के हुन्थ्यो? त्यो बुद्धिमानी हुँदैन थियो।
तर नेपाली राजनीतिज्ञहरूले त्यो ल्याकत चाहिँ किन लाग्दैनन् भने आफूभन्दा तल्लो लेभलको आफूले त्यो पद ग्रहण गरिसकेपछि अरूलाई किन दिँदैनन् त्यो पद?
हो, त्यही नदिएको कारणले देशको दुर्गति परेको घटना त यही हो नि। यो देश किन डुबिरहेको छ? किन नक्कली मान्छे यो देशमा 3.5 वर्षसम्म माननीय हुन्छ? किन यो देशमा गभर्नरको नियुक्तिको लागिलाई सरकारमा थ्रेट गरिन्छ र क्वालिफिकेसनै नपुगेको मान्छे गभर्नर बनाइन्छ? किन यो देशमा चाहिँ अन्य बिमा संस्थानहरूका नियुक्तिहरूको विषयवस्तु बजारमा आउँछ? किन यो देशका न्यायाधीश अथवा न्यायमूर्तिहरूको नियुक्तिको लागिलाई लिएर चाहिँ स्वयं खड्गप्रसाद ओली नै पार्टीका मात्रै मान्छेहरू न्यायाधीश भए न्याय मर्यो भनेर उहाँहरू नै बोलिरहनु भएको हुनुहुन्छ? किन यो देशमा यस्तो किसिमको अपचलन भइरहेको छ त? सत्य त यही हो, उहाँहरू स्वीकार्न सक्नुहुन्न। उहाँहरू हुनसक्छ उहाँहरू ब्रह्मनाला सुत्दाखेरि पनि अन्तिम सास फेरुन्जेली घाटे वैद्यले तिम्रो प्राण छ भनुन्जेलीसम्म उहाँ पदमै बहाल रहेको सम्झना गर्न चाहनुहुन्छ।
जस्तो अहिले कम्युनिस्टहरू एक ठाउँमा आउने, अब कम्युनिस्टहरूले नेपालमा युद्धको तयारी गर्ने होइन, कम्युनिस्टहरू त्यत्तिकै लाचारपनले बसेर भएन, देश हामीले यो दुर्घटना होला हामीले सोचेकै थिएनौँ, अब कम्युनिस्टहरू एक ठाउँमा आएर विद्रोहको तयारी गर्नुपर्छ भनिराख्नु भएको थियो। एउटा सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगै विप्लवहरू, माधव कुमार नेपालहरू एउटै ठाउँमा उभिएर विद्रोहको तयारी गर्दैछन् भनेर एउटा घोषणा पनि गर्नुभएको थियो कि उहाँले।
त्यो पोखरामा एकताली विष्णु पौडेलको त्यो बेलुन दुर्घटना जस्तै हो, त्यो केही पनि होइन। त्यो उहाँहरूले अब त्यो हिजो केही सोझा साझा निमुखा गरिब निसाय व्यक्तिहरूलाई उचालेर सुदूरपश्चिमबाट चाहिँ विद्रोहको बन्दुक पड्काएर अथवा चाहिँ विभिन्न किसिमका ओखतीहरू खुवाएर उत्तेजित बनाएर गरिएको विद्रोह र अहिलेको सुझबुझपूर्ण विद्रोह, त्यतिखेरका मानिसहरूले अहिले प्रचण्डले आफ्ना पूर्व लडाकुहरूसँग अङ्कमाल गर्न नसकिरहेको अवस्था र प्रचण्ड अहिले पूर्व प्रधानमन्त्रीको सीमित घेराभित्र बसेर बाँचिरहेको प्रचण्ड, हिजो लडाकुहरूले जङ्गलमा लगेर हजारौँ लडाकुले घेरामा राखेर बचाएको प्रचण्ड, अहिले राज्यको प्रहरीको बन्दुक र नालबाट चाहिँ सोझिएर हिँड्नु परेको प्रचण्ड, आकाश जमिन फरक छ। यो सम्भव छैन। यो दन्त्य कथा, यो केही पनि लाग्दैन।
भनेपछि अब त्यो ल्याकत चाहिँ लाग्दैन कम्युनिस्टहरूले होइन त?
कम्युनिस्टै छैनन्। मैले देखेको नेपालमा जम्मा एउटा कम्युनिस्ट छ, त्यो हर्क साम्पाङ धरान। नेपालमा कम्युनिस्ट छैनन्। यो भ्रमको खेती हो, कम्युनिस्टको नाममा भ्रमको खेती हो।
अनि अहिले उदाइरहेको छन्, भनिरहेको छन्, जस्तै विप्लव पनि भन्दै हुनुहुन्छ हामी हो कम्युनिस्ट, प्रचण्डले पनि भनिराख्नु भएको, माधव कुमार नेपालले पनि भनिराख्नु भएको।
है तेरिका आलु खेती गरेर गुलाई विनोद चौधरीलाई बेचिरहनु भएको हुनुहुन्छ खेतीपाती गरेर, अनि कम्युनिस्ट उहाँ। कम्युनिस्ट भनेको के? कम्युनिस्टको कुन सिद्धान्त उहाँहरूले अनुसरण गर्नुभयो उहाँहरू कम्युनिस्ट? मैले अहिले देखेको एउटा कम्युनिस्ट धराना हर्क साम्पाङ मात्रै हो, त्यो चाहिँ कम्युनिस्ट छ है।
भनेपछि नेपालमा अब कम्युनिस्ट छैन।
नेपालमा कम्युनिस्ट छैन, यो सब हावादारी कुरा हो। नेपालमा कम्युनिस्ट भएको चाहिँ एउटै कुरो कहिलेकाहीँ झझल्को लाग्ने गर्दछ, बेविचारी कोठा खोल्नु पर्दछ, कोठी खोल्नु पर्दछ भनिरहेको हुनाले कतै कम्युनिस्ट अझै बाँकी छन् कि संसदमा भने जस्तो लाग्छ होइन। अब रामहरि खतिवडाले मैले थाहै पाइनँ यसरी सही भएछ भनेर भने जस्तो हुनाले
जस्तै कुलिङ प्लेटको विषयमा पनि अहिले व्यापक चर्चा छ। जस्तै सभापति रामहरि खतिवडाले कतिपयले भनिराख्नु भएको छ कि राजीनामा पनि दिनुपर्छ, कतिपयले होइन कि अहिले सदनमा आवाज नै उठिरहेको छ, उहाँले राजीनामा दिनुपर्छ, कुलिङ प्लेटमा छेडखानी गर्यो आरोपमा। त्यो प्रतिवेदन पनि सार्वजनिक भएको छ, तर प्रतिवेदनमा के भनिएको छ भने राजीनामा दिनुपर्छ भनिएको छैन त्यो प्रतिवेदनमा क्या। तर उहाँहरूको आफ्नै भित्री मिलोमत्तोमा त्यो प्रतिवेदन तयार गरिएको हो।
कुनै कारणले, कुनै घटनाले, कुनै वस्तुनिष्ठ प्रमाणको आधारबाट कुनै मानिस चोर ठहरियो, बाटामा हिँड्दा हिँड्दै बगली मारेको ठहरियो भने त्यो बगली मारे बराबरको पैसा मात्रै फिर्ता लिने कि त्यो बापतको सजायका लागिलाई त्यो मान्छेलाई खोरमा हाल्ने? सवाल यो हो नि, होइन र? सही गर्ने मान्छे कागजप्रतिको जिम्मेवारी हुँदैन भने त्यो मान्छेको कुरो के रहेर
तर उहाँले त भनिराख्नु भएको छ कि त्यहाँ मेरो नाम नै उल्लेखित छैन, मैले किन राजीनामा दिने भन्ने कुरा उठाउनु भएको छ कि उहाँले।
होइन।
त्यसको जिम्मेवार व्यक्ति उहाँ हो भनेदेखि त उहाँ त त्यो कुरोमा अक्षरश पालना गर्नुपर्छ। उहाँ यो पहिलो विवाद होइन नि। नेपालको संसद भनेको त्यसै कारणले त हो नि, खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो हो भनेर, कारणै त्यही हो। तपाईँ एकछिनको लागि तपाईँ यो मूल्याङ्कन गर्नुहोस्। रामरी खतिवडाकै राज्य व्यवस्था समितिले गत वर्ष सिंहदरबारमा मिटिङ आयोजना गरेको थियो। त्यो मिटिङको आयोजना गरिसकेपछि त्यहाँ खाजा आउँदैछ, कसैले बन्दोबस्त गरेको छ भनेर एउटा ठुलो हल्लाखल्ला भयो। तपाईँलाई यो सम्झना गराएको मात्रै हो। चित्रबहादुर केसीले त्यतिखेरै त्यो कुरोलाई अब्जेक्सन गर्नुभयो, कहाँबाट आउँदैछ खाजा, कसले लिँदैछ खाजा भनेपछि कोही अर्कै दाताले दिँदैछ। त्यो अपराध थियो कि थिएन? रामरी खतिवडालाई नै किन लाग्यो घडी चोरको बात? त्यो अपराध थियो कि थिएन? रामरी खतिवडालाई नै किन लाग्छ यस्ता किसिमका गम्भीर अपराधहरू? उनले गरेको सिग्नेचर गरेको कुरोसँगको उनको जिम्मेवारी नरहने, त्यसो हो भने त के अर्थ रहेर? माने छैन। उहाँ जिम्मेवार हो, राजीनामा दिनुपर्छ भनेर प्रतिवेदन लेखिँदैन। प्रतिवेदन राज्यको एउटा अङ्ग हो, त्यसलाई अङ्गको रूपबाट लिइन्छ। त्यहाँ यो गर त्यो गर भनेर तोकिँदैन। त्यसमा नैतिक रूपबाट उहाँ जिम्मेवार भएको हुनाले उहाँले राजीनामा दिनुपर्छ। यदि राजनीतिक प्राणी हो भने यही घटनाले छुट्याउँछ उहाँले घडी नियतवश लगेको हो या घडी झुकिएर गएको हो। यही प्रतिवेदनको आधारबाट र यही प्रतिवेदनको तर्कको आधारबाट उहाँलाई छुट्याउँछ।